आफूहरूले भिडियो नखिच नखिच भन्छ नि, बिच बिचमा प्याच प्याच बोलिदिनुहुन्छ, म बोल्न लागेको कुरा चाहिँ बिर्साइदिनु। धेरै धेरै माया घरिघरि यो नसा चुर्छ क्या, म कहिले सुध्रिने हो के, फुर्सदै छैन सुध्रिनलाई भन्छ त्यस्तै हो। मर्निङ, 12 त बजे होइन, गुड मर्निङ। अब चाहिँ बाल पनि काट्छु, यति यति पार्छु, यति ठ्याक्क यस्तो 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 गर्नु। भोलि दसैँ हो, भोलि के हो हुन्छ नि त्यो स्पेसल केही चिज, त्यो हुँदा चाहिँ किन यस्तो डन्डीफोरहरू आउने हौ जम्मै। छ्या, मलाई त विरक्तै लाग्छ हौ मेरो अनुहार। माजा टिङ्गा गएर माजा त्यो त ठपक्क मुनि ज्याकेट हाल आएबाट त यहाँ यसरी छुइन्छ, यति माथि आइयो हाई, यति तल छ माटो। मस्त घाममा बसेर ओइ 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 गोरो गोरो पो आयो, कता हो गोरो, वाह ल छ ल छैया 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 कस्तो देखियो ये झोरले। नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। सो साथीहरू, न्यू डे न्यू भ्लग अनि गुड मर्निङ। 12 त बजे होइन, गुड मर्निङ। अनि मैले चाहिँ अहिले भिडियो खानासाना पकाएर भ्याएर बल्ल स्टार्ट गरेको है। अनि सो साथीहरू, आज चाहिँ ह्याप्पी शिवरात्रि सबैजनालाई धेरै धेरै शुभकामना। रोक्नु न, म के बोल्न लाग्थेँ बिर्साइदियो। मैले भन्न खोजेको व्रत बस्नु हुनेहरूलाई अनि नबस्नु हुनेहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना। हजुरहरूको मनोकामना भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि म चाहिँ यो साल व्रत बसेन, किनकि मैले 3 वर्ष जति व्रत बसेको थिएँ। अनि त्यसपछि पोहोर चाहिँ मैले साङ्गे गरेर छोडेको, तर व्रत बस्नु पनि मिल्थ्यो, बट म चाहिँ बसेन। अनि सो साथीहरू, आज चाहिँ म के गर्दैछु त, यस्तो बाल छोडी छोडी बिहान बिहान नक्कल पारेको नभन्नु होला। अनि कस्तो स्किन टल्केछ हेर्नु न हौ, मेरो स्किन यस्तो मजाले टल्केछ हौ। स्किन केयर गर्नुपर्छ है, काली भए पनि जे जस्तो भए पनि। मान्छेहरूको फेरि सोचाइ के छ भने, अहै अहै मान्छे अरू खिचिदिन्छु नखिच भने होइन, अनि नबोलेर बस्नु न, नखिच भनेपछि त नबोल्ने हो। लु लु, अनि भाग्यो बल्ल। सो साथीहरू, अनि त्यसपछि के भन्न लाग्थ्यो हौ आन्टी? ए, कतिपय मान्छेहरूको सोचाइ के छ भने स्किन केयर गऱ्यो भने चाहिँ गोरो भइन्छ, यताउता गोरो भइन्छ भन्ने सोच्छन्, तर त्यस्तो होइन। स्किन केयर भनेको जस्तै हामीले आफूलाई केयर, खानाहरू कुनमा भिटामिन कुनमा के पाइन्छ त्यो सब चिज आफ्नो छालालाई पनि दिनुपर्छ। सो त्यही भएर जसरी हामीले आफ्नो ज्यानलाई केयर गरिन्छ त्यसरी नै आफ्नो यति फेसलाई पनि अलिकता केयर गरियो भने चाहिँ राम्रो हुन्छ रे। अझै म चाहिँ यो दाग बसेको छ, अझै म ढिलो सुट्छु, त्यही भएर यस्तो यस्तो आउँछ, पुरै दागहरू आउँछ। सो साथीहरू, अनि यहाँ चाहिँ दुईजना त्यहाँ नक्कल पार्दै बस्नु भएको छ। अनि होइन, आफूहरूले भिडियो नखिच नखिच भन्छ नि, बिच बिचमा प्याच प्याच बोलिदिनुहुन्छ, म बोल्न लागेको कुरा चाहिँ बिर्साइदिनुहुन्छ। सो साथीहरू, अनि अहिले चाहिँ म किन बाल छोडेको भन्दा भोलि फागुन 15, यस्तो बाल यस्तो मेरो चाहिँ तपाईँलाई देखाएको र मलाई देखाएको नि अहिले त
हामीलाई देख्दै देखेको छैन। ए कि हामीलाई देखाएको,
कालीबुढीमा प्र्याङ्क भयो।
कि हामीलाई देखाएको भने
अनि साथीहरू, मैले चाहिँ पहिल्यैदेखि कालो मेहेन्दी लगाइरहेको थिएँ। अनि अहिले चाहिँ मेरो यहाँ रियल बाल निस्केको छ। रियल बाल चाहिँ मेरो खैरो छ कि अलिकता खैरो टाइपको छ। अनि यस्तोमा अनि मलाई चाहिँ कस्तो कालो मनपर्छ बाल। अनि मैले चाहिँ अहिले त्यही भएर कालो मेहेन्दी लाउन भनेर मम्मीले ल्याएर राख्नुभएको थियो। यो चाहिँ मम्मीले नलाउने र अनि मैले लाउन लागेको। अनि I think दुईवटा त चाहिन्छ, बाल लामो छ।
नलाउने नि माग्ने र
मैले मागेकै हो, तर तपाईँले नलाएर राखेको होइन बुढीमा हौ।
हिजो ल्याएको हुन्न।
कस्तो महिनामा 3-4 चोटि लाउँछ मेहेन्दी पनि। भिडियो गराउँदा डिस्टर्ब नगर है तिमीहरूलाई। मैले मम्मीले बेइज्जत गरिदियो यार। मैले हाम्रो मम्मीले ल्याएर राख्नु भएको थियो, अनि मैले फेरि हजुरले नलाउने हो भनेको, अनि मम्मीले चाहिँ नल्याएको रहेछ, अनि मैले लाउन लागेको। सो अब खाना खाने दिने टाइम भएको छ। पहिला चाहिँ म भिजाएर राख्छु, अनि त्यसपछि I think time लाग्छ होला लगाउन। के गरौँ, पहिला लाएर उ गरौँ कि नलाएर, खै के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। हुन त थोरैजना हुनुहुन्छ काम गर्नेहरू। अनि म चाहिँ अब मेहेन्दी लाउँछु है त। गाइज, मैले घोलेर भ्याएँ। अनि त्यस पछाडि मैले चाहिँ यो टी सर्ट लगाएको, किनकि अब त्यो अर्को टी सर्टमा चाहिँ कालो ड्याप्पै देखिन्छ, अनि इफ यो यसमा कालो मेहेन्दी झरे पनि देखिन्न नि त। सो त्यही भएर म चाहिँ खेताला खोज्दा खोज्दा एउटा पाछु खेताला, ल खेताला आउनु त लगाइदिनु जरा जरामा। तिनले नमानेको ठपक्क बस्दा पनि आउ त मौसम, तिमीले लगाइदेऊ। अब मैले मौसमलाई 5 रुपियाँ दिन्छु नि हन।
तिमी त्यहाँ बस, म यता बस्छु होइन। ल जाने हौ जरा जरामा। खेताला फेरि है, खेताला फेरि चेलीबेटीलाई काम हराउने आएको बेलामा।
पातलो भइसक्यो कि आन्टी?
हजुर पातलो होइन, बाक्लो हो झन् अझै।
पातलो भइसक्यो।
मेरो बाल पातलो छ अझै, लाग्छ नि यो फेरि पछि। गाइस मेहेन्दी लाएर भ्याए चट्टै। अब एकछिन सुकाउनु पर्यो, जटाधारी जस्तो देखिएछ आज, शिवजी जस्तो। सो गाइस फाइनल्ली सुक्यो क्या, कक्रक कक्रक भइरहेछ। आयो कस्तो कक्रक कक्रक भइरहेछ। अनि यता यता सुकिन्छ क्या हो कि। अब नुहाउनु पर्छ। टी सर्ट पनि दाईको टी सर्ट लगाएको यत्रो ठुलो छ हौ, यत्रो ठुलो। ढोर्लो ढोर्लो कपडा लाउन क्या मजा आउँछ हौ। लु अब चाहिँ म नुहाएर आउँछु टाउको। मैले चाहिँ खानासाना खाएर भाँडाकुँडा स्याहारेर अब नुहाउनु जानु लाग्यो। ओहो जाप्छ जाप्छ मात्रै ज्याके। ओ इलाक मुके रानिस देनाङमा मामन्डीलेको के रे नाको हिछानेर काम माजाट्न कहाँ गएर माजाट्लिङ काम माला हाला कहाँ गएर माजाट्लिङ ना गएर माजाट के छ थपक्क मुनि ज्याके नाले। परमेश्वरको ओलक मलेको त। ल ल मम्मी ल ल ल मम्मी के ngaeng बाबा मम्मी के ngaeng है फोन।
धन्यवाद।
ल ल। सो गाइज म चाहिँ यहाँ घाम ताप्दै बसेको थिएँ, नुहाउँछु भनेको थिएँ। यता तल टुप्पा टुप्पामा नसुकेको रहेछ, अहिले चाहिँ अलि सुक्यो बल्ल, अहिले कक्रक्क सुक्यो। यसरी कक्रक्क सुक्यो भने बल्ल लाग्छ कि नत्र चिसै चिसै भयो भने नहुने छ। बल्ल अब नुहाउनु जान्छु। यहाँ घाममा बसेको थिएँ नि ठ्याक्क त्यहाँ मम्मीको फेरि बाबाले फोन गर्नुभएको थियो। मम्मीको बाबासँग थुप्रै भएको थियो नबोलेको, अनि बोल्न खोज्नु भएको रहेछ बिचरा फोन दिन भनेर म चाहिँ बोलेको। अनि अघि नैदेखि बोलेको थिएँ, अनि ठ्याक्क मैले अब भिडियो स्टार्ट गर्नु लागेको थिएँ नि त, अनि त्यही भएर फन्नी फन्नी बोल्नु भएको थियो, त्यही भएर खिचेको है मैले फेरि। अनि त्यही हो, अब नुहाउनु जानु पर्यो, घामले पोल्यो, टाउको पनि पोल्यो अहिले। गाइस कस्तो देखियो ये? कति पछि मैले लगाएँ मम्मी कालो मेहेन्दी, 2-3 महिनाभन्दा धेरै भयो क्या न
त्यो बुढीलाई लैजा भन्न लागेको थिएँ अस्ति बिर्सेको मेहेन्दी।
मेहेन्दी। मम्मी कस्तो देखिया? मलाई त्यो सुहायो कि यो सुहायो?
कस्तो नि सुहाउँछ।
भन्नु न हौ। सो साथीहरू फाइनली मैले कालो मेहेन्दी लाएँ। कहाँ गएर उफ्रिनु, यहाँ मलखाटबाट उफ्रिनु पर्यो। आ धन्यको। ये 1 2 3 गो। ये बाल पनि काटिदिनुपर्छ क्या साँच्चै। मम्मी बाल काटम यति यति कान्छुले पनि काट भनेपछि यति काटिदिनु पर्यो, सट्ट यति यति काट्न पर्यो। सो गाइस म अब बाल पनि काट्न लागेको, कालो मेहेन्दी लगाइसकेँ, अब चाहिँ बाल पनि काट्छु, यति यति पार्छु, यति ठ्याक्क यस्तो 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 गरेर। धेरै लामो भयो कि झ्याउ लाग्यो। ए स्याहार्न नि म आफैलाई कसले स्याहारोस्। जोक गरेको कहाँ काट्नु, यो त मेरो मुटुको टुक्रामा बाल काट्न त यति काट्न पनि म सक्दिनँ कि के गर्ने हो र। गाली के रे मम्मी?
बाल काटेको त नराम्रो हुन्छ नि।
बाल काटेको नराम्रो हुन्छ, यिनीहरूलाई मैले कुन दिन काटेर सरप्राइज दिन्छु। सो साथीहरू अब मैले चाहिँ मेहेन्दी लाएँ, अनि त्यसपछि अब मैले चाहिँ कहाँ काट्नुहुन्छ आज झन् बुधबार बाल काट्नुहुन्न, मेरो आज जन्मबार हो, तैपनि म काट्दिनँ, नङहरू त काट्दैन अझै। अलि यता रागेन क्या, खैरो खैरो देखिएछ त।
कहाँ छ त्यो त त्यहाँ
अनि कालोमा फेरि कालो देखिएको छैन। सो गाइस अनि ए कति बोलेको के भिडियो बनाएको भन्ने थाहा छैन?
तेल कता लैछ त?
भिडियो बनाएको भन्ने थाहा छैन? कति भन्नुपर्छ?
सिडी गीत है।
आफैलाई नि गिद्ध, मलाई गिद्ध भन्ने। अनि हिसिडी अमला सिडी त्यही जति है।
तै नि आँटो
ए ऊ आऊ, आँखा साखा छैन, आँखा जति घिउचुकमा हालेर हिँड्नु भएको क्या हो र?
कहाँ? ल अब नास्ता लाग्यो नै।
हो त्यो। सो गाइज अनि म चाहिँ नुहाएको भन्दा हिजो भर्खर नुहाएको, फेरि टाउको मात्रै नुहाएको अहिले फेरि।
नयाँ त्यति बेला
अनि हिजो भर्खर नुहाएको, अनि आज फेरि कति जानु थियो अनि क्यान्सल भयो, त्यही भएर म गएन। अनि हिजै नहाएको थिएँ, फेरि आज जानुपर्छ भनेर अनि आज फेरि कपाल नहाएको। अनि सो ननहाएको भन्नु होला फेरि, ए नहाएर अघि के कपडा लगाएको भन्नु होला। मैले टाउको मात्रै नहाएको, फेरि हिजो भर्खर नहाएको। अनि फेरि भोलि फेरि फागुन 15, त्यही भएर बिहान बिहान नुहाउन त्यस्तै। अनि फेरि अल्छी लाग्छ हौ बिहान बिहान नुहाउन, अनि कस्तो अल्छी भयो। त्यही हो साथीहरू, अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। अनि मेरो चाहिँ यो भयो फाइनल लुक। बल्झियोस्, तर कालो मेहेन्दी लाउँदाखेरि चाहिँ मैले के उयो पाउँछु भने अलिकता फेसलाई पनि ब्राइट भयो जस्तो पाउँछु। अहिले चाहिँ कालो टी सर्ट लाएको छु है, अनि अलिकता बाल पनि बाक्लो भयो जस्तो देखिन्छ कि, हेर्नु न। गर्ने छ्या, कस्तो नाटकै बेसी पार्छ हौ। अनि म कहिले सुध्रिने हो के, फुर्सदै छैन सुध्रिनलाई भन्छ त्यस्तै। अब त्यही हो गाइज, अब यसपछि म खानासाना बनाउँछु। अनि हजुरहरूलाई चाहिँ अहिले चाहिँ काम गर्ने कर्मीहरू हुनुहुन्छ, अनि उहाँहरू गइसकेपछि चाहिँ मैले भिडियो गरेर देखाउँछु है हजुरहरूलाई कतिको काम भएको छ। हाम्रो चाहिँ अब सेफ्टी टङ्की खन्दै हुनुहुन्छ, 8 फुट जति खन्ने हो गरे। अनि त्यही भएर अनि मोबाइलमा चार्ज पनि छैन। म चाहिँ कस्तो छु भने भिडियो पनि नबनाए पनि म मोबाइल हेरेर बस्नु रङ्ग, अर्को मोबाइल त छ कि, बट यसमा हेर्ने बानी पऱ्यो भने त्यसमा त नराम्रो लाग्दो रहेछ। त्यही भएर त्यसलाई चाहिँ मैले फोनमा बोल्न मात्रै युज गरेको छु। अब कान्छाहरूसँग कसैसँग फोनमा बोले पाए त्यहाँबाट बोल्छु, भिडियो हेर्ने बनाउने सब थोक चाहिँ यहाँबाट गरेको छु। सो त्यही हो गाइज। अनि अहिले मस्त घाममा बसेर, ओइ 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 गोरो गोरो पो आयो, कता हो गोरो गोरो पो देख्छु त म त। मस्त घाममा बसेर घाम तापेको। कस्तो लाग्यो चाउचाउ?
मिठो छ के?
मिठो छ। अझै त्यस्तै खानु भएन क्या दुई मुख पनि?
कसले?
हजुर, चाउचाउ।
अम्बर गयो, कोब्रो फेरि त्यो डोको बोकेर गयो।
हँ? खानु भएन?
के बोकेको छ र त्यही?
खानु के छ है त्यहाँ अझै?
होइन, कान्छी माइजू रुसले बाजेलाई राखिदिनु।
बोइले खानु भएन र?
बुढीले जहिले खिर आउँछ भन्छ।
सो गाइज, मैले चाहिँ यहाँ खानासाना बनाउँदैछु अनि प्लस नास्ता दिएको। अहिले चाहिँ कति बजे, 4 बजे होला I think, 4 बजीतिर नास्ता दिने हो। अनि नास्ता खाँदै हुनुहुन्छ, भर्खर मैले खिचेर हजुरहरूलाई देखाइसक्यो। अनि त्यसपछि अहिले चाहिँ तरकारी पकाउँदैछु साँझको लागि, अब तयारी गर्दै गरेको। 5 बजी फेरि छुट्टी हुन्छ नि त। त्यही हो गाइज। अनि अहिले चाहिँ छुट्टी भइसकेपछि चाहिँ म हजुरहरूलाई देखाउँछु अनि हाम्रो कतिको काम भएको छ, के के गर्नुभएको छ भनेर। So stay tune. अनि म यो कालो कलरले कस्तो जचे जस्तो भने भन्ने क्या आफैले आफैलाई ए भेजा। Stay tune guys. Finally guys, duty सकियो। अनि यो टी सर्ट कति ठुलो भएछ कि। अनि बिस्कुट खान लागेको। मलाई बिस्कुटभरिमा चाहिँ यो लास्टै मनपर्छ क्या। एकचोटि मलाई त्यो डाइजेस्टिक मन पर्थ्यो, डाइजेस्टिक फेरि उयो भयो कि खाँदा खाँदा भन्छ नि नाक लाए जस्तो मिच्चियो के, त्यही भएर अब यो खान लागेको। अनि बसाउँछ क्या छुट्टै। लु अब म खान्छु ल। बाबा बाटो बनाएको? अच्छा। सो गाइज, फाइनल्ली ड्युटी सक्यो, नास्ता खाएँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ हाम्रो सेफ्टी टङ्की खन्नु भएको थियो, त्यहाँबाट यहाँ लगभग 8 फुट जति त 8 फुट होइन बाबा? बाबा 8 फुट होइन? यहाँ समात्न पनि डर लाग्छ। म अघि हो यहाँ यसो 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 गरेको बाबाले चाहिँ लोट्नलाई ए पर्छ क्या गरेर डराउनु भएको के। अनि यति गहिराइमा छ हेर्नु, यसरी हेर्दा त यहीँ हो जस्तो देखिन्छ नि, तर धेरै गहिराइ छ। अझै यो मोबाइलमा नजिक देखिएछ, यस्तो हेर्दा नि मलाई त चक्कर भइरहेछ। अनि त्यही हो गाइस। अनि मैले चाहिँ हजुरहरूलाई हाम्रो देखाउँछु भन्थेँ नि, यही हो। अनि हेर्नु न, यता चाहिँ माटो हुँदैन नि, माटो सबै यो वाला ढुङ्गासँगको माटो हुन्छ। कति दुःख भयो खन्नेहरूलाई पनि बिचरा। आज लगभग 3 दिनमा बल्ल कस्तो दुःख भयो बडा। कस्तो छ नि ढुङ्गाहरू पनि हेर्नु, पत्रै पत्रा परेको त्यो बेला। यहाँ त उँधो थिएन कि, यहाँ बारी थियो भने मैले फेरि यहाँ मलिलो माटो ल्याउँदै यहाँ के गरेँ, त्यो ऊहरू फुलहरू लगाउँथेँ। फुल रोप्न पनि कति गाह्रो हुन्थ्यो क्या, कस्तो माटो चाहिँ नभएर यस्तो पत्थरवाला ढुङ्गा मात्रै हुन्थ्यो क्या, पत्रा पत्रा ढुङ्गा के जाति भन्छ कुन्नि यसलाई। अनि फुल रोप्दा पनि यतना म पुरै फुल लगाउँथेँ नि त, तिहारे फुल। अनि तपाईँहरूले मेरो पुरानो पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ, यता तिहारे फुल लगाउँथेँ। अझ पहिलाको च्यानलमा त झन् यस्तो दामी दामी फुल लगाउँथेँ।
पहिलाको च्यानलमा उड्यो। अनि त्यही हो। अनि मैले चाहिँ माटो साटो ल्याएर त्यस्तो गर्थेँ, मलिलो माटोहरू। अनि ढुङ्गा चाहिँ यत्रो निस्केछ, माटो झन् कति धेरै निस्केछ, तपाईँहरूले अनुमान पनि लाउन सक्नुहुन्न। यत्रो होइन त, यो घरै पुरिएर उताबाट त झन् यति माथि देखिएको छ, यति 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 लगभग लगभग 3-4 ताली जति त माटो निस्केको क्या। अनि फाइनली गाइस हाम्रो फेरि माथि बाँस पनि निकाल्यौँ। यस्तो छ यहाँ। यहाँबाट त यहाँ यसरी छुइन्छ यी। यति माथि आइयो अहिले, यति तल छ माटो। लगभग यहाँ कति ताली होला बाबा? 4 ताली कि 5 ताली? 5 ताली त होला है माटो। आम्मो, लौ न, माटो बिक्रीमा छ, किन्न आउनु। माटो बिक्रीमा छ हो, किन्न आउनु सबैजना। म चाहिँ अब मासतिर जान्छु मेरो घरमा। अनि हामी चाहिँ यतातिर चाहिँ काम भएको छैन, मैले I think अस्ति पनि देखाएको थिएँ, यता काम अब छैन है, बाटो छैन। अनि मैले टिकटक बनाउने यहाँ। अनि त्यसपछि साथीहरू म माथि जान्छु। हाम्रो चाहिँ बाँसहरू निकाल्नु भयो हिजो, लगभग 20 दिनमा निकाल्यो हाम्रो ढलाइको। अयो फुक्किन्छ कि यहाँ फेरि। अन्त कस्तो मजाको। अयो ओए ओए ओए, मासतिर हेर्दा कस्तो रिङ्गाएको। हे ढ्यान टडान, यस्तो हल भएछ माथि त, नाच्न नि मिल्छ हौ यहाँ त। नाच्दै नाच्दै छन छैया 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 गर्दै सब निकाल्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब यतातिर पकाउने गराउने हो, त्यता र्याकहरू सर देख्न सक्नुहुन्छ। यस्तो छ। गाइस, यो कोठा पनि कस्तो चिटिक्कको हो, तर तलको भन्दा चाहिँ यो कोठा अलिकति हाइट सानो छ है यसको चाहिँ। जस्तै तलको अलि माथि छ, यहाँको फेरि अलि हाइट सानो छ नि त, माथिल्लो तल्लाको हाइट अलि सानो गराएको नि त। त्यसपछि म निस्किएँ ढ्यान टडान बाहिर, ढ्यान टडान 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 टडान। यहाँबाट गाउँ फेरि कस्तो दामी देखिन्छ। लुक, के भयो? के के के? लौ न, के भयो के भयो के भयो? ए कस्तो खिचेको थियो कुन्नी। यता गाउँ देखिन्छ। भोलि हामीले फागुन 15 मनाउने यहाँ। अनि साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्नु बिर्सेको है। जब केही पर्व हुन्छ, अरू बेला केही हुँदैन नि, त्यो बेला चाहिँ यस्तो राम्रो हुन्छ स्किनहरू पनि। जब अब लाइक हुन्छ नि, भोलि पर्व, भोलि तिज हो, भोलि तिहार हो, भोलि दसैँ हो, भोलि के हो हुन्छ नि, त्यो स्पेसल केही चिज, त्यो हुँदा चाहिँ किन यस्तो डन्डीफोरहरू आउने हौ जम्मै। छ्या, मलाई त विरक्तै लाग्छ हौ मेरो अनुहार देख्दा पनि, छ्या रिसै उठ्छ घरिघरि त। अहिले पछि फेरि यस्तो राम्रो हुन्छ फेस। अब अघिसम्म पनि ठिकै थियो भनौँ, अघि बिहानसम्म पनि। भरे अघि दिउँसोदेखि त यो डन्डीफोर निस्किएछ, यतना निस्किएछ, यो त यसले ढाकिछु, यतना निस्किएछ, यहाँ देख्न सक्नु, यहाँ निस्किएछ, यतातिर पनि निस्किन लागेछ। कि के भएको यस्तो? भोलिसम्म त के हो, जम्मै टटक र टुटुक। नजर लाग्यो, नजर, मेरो अनुहारमा नजर लाग्यो भनेर नि के भन्ने हो। ऊ यहाँबाट खतरा देखेछ हेर्नु त, अम्बो दामी। म चाहिँ यहाँ बसेछु बारदली, हामी फेरि बारदली भन्ने भन्छ, छत भन्छ नि है, छतमा बारदली भन्छ है। ए होइन, हामी पहिला यहीँ थियौँ, ठ्याक्कै यहीँ थियौँ, योभन्दा अलिकति तल होला सायद। यहीँ थियौँ चाहिँ हाम्रो बारदली थियो। यहाँ बसेर म चट्ट भिडियो बनाउँथेँ क्या, पुरानो पुरानो भिडियोहरू हेर्नु न। ठ्याक्कै यहीँ बस्थेँ फेरि, ठ्याक्कै चाहिँ यहीँ, दायाँ बायाँ होइन। हामीले घर अलि यता सारेको भनेपछि ऊ त्यतना हुन्थेँ म अलिकता। अनि त्यसपछि ठ्याक्कै यस्तै छेउमै बसेर खालि बनाउँथेँ भिडियो। अनि यहाँबाट पुरै हेर्थेँ नजाराहरू। हजुरहरूलाई एकचोटि देखाउँछु है मेरो यहाँबाट के के देखिन्छ। जस्तै यहाँबाट अब यो देखियो न, लुक, सर र र र हेर्नु हेर्नु, यस्तो दामी देखिन्छ हौ। अनि यस्तो चिज हेर्न पाउँदा खुसी लाग्दैन त, उरात लागेछ। अनि यस्तो राम्रो चिज यो आँखाले हेर्नु पाउँदा खुसी लाग्दैन त? लगाइहाल्छ नि। अनि यहाँ मलाई कस्तो रमाइलो लाग्छ यहाँ आएर बस्नलाई। कहिले होला हाम्रो घर सबै फिनिसिङ हुने, त्यसपछि म यहाँ आएर टिकटक बनाउँ। ए, खालि टिकटक आउँछ है मुखमा। अनि अन्त हामी टिकटकैलाई टिकटकै आउँछ। अनि यहाँ बसेर चट्ट गाउँ कुर्सीमा बसेर चट्ट हेर्ने, यहाँबाट मिठो हावा आइरहेको छ हौ, चट्ट यहाँ बसेर यो डाँडा हेर्ने चट्ट।
यहाँ डाँडा हेर्ने सर। अनि यतना को बल खेलेछ, को खेलेछ भनेर यहाँ सट्ट हेर्न मिल्यो। च्याप्प लाएर यहाँ बसेर हावा पनि आएको छ। अनि यता तलतिर पुरै नजारा देखिन्छ। लुक लुक गाइस लुक, मास तलतिर ऊ को बसेछन् आँगनमा, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ के हो खानुभएछ है, ऊ त्यहाँ के हो खानुभएछ। सब देखिन्छ हौ यहाँबाट त। हेर्नु त कहिले बन्ला हाम्रो घर भन्छ। अनि यहाँबाट कस्तो हल देखेछ हेर्नु न, नाच्ने डान्स स्टुडियो लाइक हुन्छ नि त्यस्तो टाइपको। लौ के भयो फेरि, डान्स स्टुडियो जस्तो हेर्नु न यस्तो। यो पुरै हल सर सट्टै हो गाइस। अनि आजको भिडियो चाहिँ यति नै, आजको भिडियो यति नै भयो। अनि अब भेटौँला नेक्स्ट भिडियोमा तपाईँलाई। ल ल ल वा ल चल छैया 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 चल छैया छैया छैया। आया सुड्डी म कहाँ गएको त घरे थिएँ। ए त्यो पोहोरको मैले मन्दिरको त्यो पोहोरको हो त्यो, आज त गइनँ क्या। छि फेरि गर्नु त, ओ सुड्डु फेरि गर्नु त। लजावती। सो मैले चाहिँ शिवरात्रिको पोहोरको भिडियो हालेको थिएँ। अनि गाइज अनि आज चाहिँ मेरो मेहेन्दी लगाएको कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? अनि आजको दिन यस्तै बित्यो। मैले चाहिँ जे जे भएको थियो आजको दिन, मैले के के गरेँ त्यो सबै मैले हजुरहरूलाई देखाएँ। अनि अब भिडियो इन्ड गर्नु पऱ्यो, यहाँभन्दा अब लङ के गराउनु, यसपछि त केही पनि हुँदैन। त्यही खानासाना खाइन्छ, सुतिन्छ। अनि मैले त्योभन्दा पनि म भिडियो सिडियो एडिट गर्छु अनि सुत्छु। भोलि हाल्न हुन्छ, किनकि भोलि त बिजी हुन्छु नि त म। मैले त नत्र जहिले पनि यति बेला भिडियो गराएर आज आधा एडिट गरेर भोलि आधा गर्नुपर्छ, बट आज मैले पुरै भ्याउनु पर्ने हुन्छ। आज भिडियो गराएर पनि अनि थम्बनेलहरू सब चिज गराएर पोस्ट गर्नलाई रेडी गर्नुपर्छ, किनकि भोलि म भ्याउँदैन। भोलि चाहिँ हामी माथि जाने हो, भोलि चाहिँ फागुन 15 मनाउँछ हाम्रो चाहिँ गाउँमा। त्यो भोलिको म भोलि भन्छु है हजुरहरूलाई। सो त्यही हो साथीहरू, को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै माया। घरिघरि यो नसा चुड्छ क्या, फेरि अलि कता कोही बोलेको सुन्नै हुन्न भन्दै thanks for watching this video all of you guys, love you all, bye bye.